के छ कडो लिचलिलो 11 को केमिस्ट्रीको आज रिलेसन बिट्विन केपी एन्ड केसीमा तिमीलाई सजिलो पाराले सिकाउँदैछु कि यति सजिलो त सास फेर्न पनि हुँदैन र। अब हेर, रिलेसन भन्ने बित्तिकै पक्कै यिनीहरूमा केही गडबडी छ कि हेर, केपी जस्तो मान्छे आइरहेछ नि, ओली जस्तो मान्छे आएपछि यहाँ रिलेसन ठिक होला त होइन? बा यहाँ नाजायज सम्बन्ध छ कि भनेर प्रुफ गर्न आँट्दैछु म। ल अब यो क्वेसन आउनुपर्ने चाहिँ फिक्सै हो। हेर, अब यस्तो क्वेसन पनि हालेन भने चाहिँ सबैले आफ्नो केटो दह्रो बनाइराख, गाँड मार्न जानुपर्छ क्वेसन बनाउनेको। यस्तो पनि हालेन भने चाहिँ के हाल्छ यार है, मादर कुञ्चले क्वेसन रातारात लिक हान्न थाल्यो मलाई 11 कक्षाको स्कुलमा हुने पनि। ल र अब यो जाँटा गाडी भएपछि नकुद न हौ, यसो भावना बाहिर निकाल्न दिँदैन यार, हल्ला गरिहाल्छ हौ। ल यो जान्नलाई तिमीलाई सिम्पली एबिसिडी र त्यो पिबी इक्वल टु एनआरटी त सबै लाउँछ नि नपढे पनि। यो ल अफ मास एक्सन भन्ने छ, तिमीलाई त्यो आउँदैन भने पनि म सजिलै पाराले सिकिहाल्छु कि। Don't be worry. आज शनिबार होइन कि, आज त एक्जाम छैन होला नि त शनिबार कसैको, त्यही भएर आज बनाउँदैछु हेर म। ल अब ल्याङ्ग्वेज छोटो लेखिदिन्छु हेर म, ल्याङ्ग्वेज चाहिँ आफै रट है, के गर्छु, लेटर जेनेरल रिभर्सिबल उल्टो ग्यासियस रियाक्सन। रिभर्स भन्ने बित्तिकै बुझ न, सिडीको जस्तै सी र डीको रिभर्स कुन एबी हो नि, डी र ईको सिडी हो नि होइन, त्यस्तै क्या। भनेपछि रिभर्स भन्ने त के भन्नु पऱ्यो, यहाँ सी छ भने यहाँ सी प्लस डी छ अरे सपोज, भनेपछि रिभर्सको अर्थ के हो, यो एरोलाई यता फर्काउ न, रिभर्स होइन त यिनीहरू, यो उता जाँदै त्यो खत्तै यता घुम्यो, यता आउँदै त्यो खोले त्यो यता घुम्यो, यता को हुन्छ बी, यता ए प्लस, यति सबै लेख्न सक्छु होइन। यिनीहरू के हुन्, बाबुआमा रियाक्टेन्ट, यिनीहरू के हुन्, यिनीहरूका छोराछोरी। हेर छोराछोरी आफूभन्दा जेठो निकालिरहेको छ। अब यहाँ हेर, यिनीहरूलाई यो ए छ नि, यहाँ सानो ए लेख्थ्यो, सानो बी लेख्थ्यो, यिनीहरू मोल्स कि के जनाउँछ क्या, यहाँ सानो डी सी लेख्थ्यो, यहाँ सानो डी लेख्थ्यो, यति सबै लेख्न सक्छु होइन। रिभर्स भनिरहेको छ त्यही भएर यस्तो गरिदिने होइन, यसको अर्थ अर्कै छ, तिमीलाई म याद रहोस् भनेर यसरी बुझाउँदैछु है। नाकभित्र केपी ओलीको रिलेसन पढाएको, ओडीको केपी ओलीको रिलेसन पढाएको जाँटो ओली नै पस्यो क्या हो, हाँच्छु मात्रै आउँछ यार। ल by law of mass action, language चाहिन्छ नि बुझ्यौ नि, फेरि गाँडमा छ नि कपी काट्नेले। यो आउँछ कि आउँदैन तिमीहरूलाई, केही आउँदैन भने यहाँ हेर न, यो चाहिँ कसमा हुन्छ नि केसीको टर्ममा, एउटा हामीसँग केसी छ, एउटा को छ केपी, ल दुइटालाई लेख्थेँ मैले, सजिलो होस् न तिमीहरूलाई। केही नआउँदैन, कस्तो मिठो रुगा लागेको गाडीको भन्, शरीरको मेसिन बिग्रेर केही छैन यार, मात्र 200 रुपियाँवाला लोकल दारू हान्छु आज गएर निको हुन्छ अब। ल हेर केसी छ नि होइन, ल अफ मास एक्सनमा यस्तो ब्राकेट हुन्छ है सुरुमा, यो कन्सन्ट्रेसन जनाउने, यो बनाऊ, यो तिमीलाई बनाउन सकिहाल्छ नि। यसले यो ब्राकेटको महत्त्व छ, अहिले तल पनि आउँछ नि, यसले के जनाउँछ अरे कन्सन्ट्रेसन। ल यहाँ सी छ नि होइन, भने सी आयो भने चाहिँ एबिसिडी लेख्नुपर्ने छ नि, बुझ न। लु यहाँ लेख ए, यहाँ लेख सिनियर सिडी हो नि त, त्यही भएर माथि लेखेको ल, सिनियर होइन त यिनीहरू हो, यति त बुझिहाल्छु होइन। उनी सानो पित्ते पनि त थियो नि एबिसिडी, यी चाहिँ कहाँ जान्छन् होला, सीको माथि सी नै लेख, डी एको माथि ए नै लेख, डीको माथि डी नै लेख, लु हेर केही जान्नु पर्छ यति, रन्डीको माथि यो बी यो रे कस्तो भयो सिडी बी, यति गरिहाल्छु होइन। ल अब केपीमा चाहिँ के गर्ने त लु भन त, यो ब्राकेट चाहिँ यसमा मात्र हुन्छ किनकि यो ल अफ मास एक्सन हो, यो बेग्लै थियो र म तिमीहरूले पढेँ कि पढेनौ। ल ल अफ मास एक्सनमा चाहिँ के हुँदो रहेछ, यो हुँदो रहेछ होइन। अब केपी बुढोकोमा चाहिँ के लेख्नु भन त, अब यति लेख्ने, जहाँ जहाँ तिमीहरूको सिडिएबी छ नि पी थपिदिने क्या, अरे प्रेसर कि के भन्छ क्या यसले, पी सबैमा टसाइदियो यसमा, अनि त्यसकै टर्ममा आउँछ जस्तै। तर अब यो ब्राकेट रहँदैन नि यसमा त, यो चाहिँ फर्मुला हो त्यही भएर हो, केपीमा चाहिँ हुँदैन बुझ्यौ, यसमा चाहिँ यस्तो ब्राकेट हुन्छ। चारवटा बनाउन दुईवटा, ब्राकेटको पनि महत्त्व छ नि त यहाँ, तिनवटा चारवटा, बुझ्यो होइन। अब म के गर्छु अरे, प्रत्येक ठाउँमा गएर पी थपिदिन्छु, जस्तै यहाँ पी चाहिँ ठुलो हुन्छ है, अब पिसी पिडी भनेको पात भन्नु सम्झाउन, पिए पात हिसाबमा चाहिँ के हुन्छ अरे, ब्राकेट सानो हुन्छ त्यही भएर खत्तै निस्किहाल्छ क्या, पात भनेर सम्झिनु पऱ्यो। यहाँ के छ सी, अरू सबै त सेम छ हेर, केही छ त डिफ्रेन्स, डी ए बी, यसलाई इक्वेसन 1 बनाइराख। यो कहाँबाट आएको अरे, खास गरी ल अफ मास एक्सनबाट नि हो, यति बुझ्यो होला होइन। सिनियर सी र डी माथि लेख्ने, पावर माथि जे छ डीको डी नै लेख्ने, एको ए नै, केपीमा गएर मात्र पी थपिदिने, ब्राकेट हटाइदिने होइन। ल।
ती सबैले गर्न सकिहाल्छौ। अब तिमीहरूलाई सबैलाई थाहा छ नि एउटा आइडियल इक्वेसन फ्रम, यो पनि इम्पोर्टेन्ट छ, यो पनि बनाउनु पर्ने video. Ideal gas, physics, chemistry दुइटैमा यसले माथ सोधेको छ। कस्तो स्याक स्याक भइरहेको होइन यार, भिडियो बनाउन पनि गाह्रो भइरहेको छ। एनआरटी होइन, यो त याद भइसक्यो होला तिमीहरूलाई होइन। अब यहाँबाट के गर्ने भने पी मात्र निकाल्ने, किनकि हाम्रो पिपिपी छ नि होइन, पिपिक्यूको टर्म चाहियो नि। भीलाई कहाँ हाल्छु, यो यहाँ मल्टिप्लाई गर्दैछ, यता गयो भने यो भीलाई मात्र हाल्ने, एनलाई मात्र डिभाइड गर्ने, यिनीहरूलाई जस्ता त्यस्तै। अब यहाँ एन बाई भी भनेको कसैले केही थाहा पाएको छौ के यो भनेर? एन बाई भी भनेको कन्सन्ट्रेसन हो क्या, कतिको गाढा कि गाढा बाक्लो छ भन्ने। यसलाई केले जनाइन्छ अरे, अघिदेखि भन्दैछु नि म, ब्राकेटले जनाइन्छ। अबदेखि अब भनेपछि एन बाई भीको ठाउँमा कति हाल्छ तिमीहरू, ब्राकेट हाल्छौ क्या, कति हाल्छौ अरे ब्राकेट, यति त हो। यसको ब्राकेट खोलेर त्यही हाल्दैन तिमीलाई हाल्नु के छ र होइन। ल अब दियर फोर, अब के गर्छौ तिमीहरू लु भन। अब हामीलाई को को चाहिएको छ र, पिए चाहिएको छ, हामीलाई भेल्यु हाल्नुपर्ने छ क्या, पिए चाहिएको छ, पिबी चाहिएको छ, पिसी चाहिएको छ। अब यसो गरेर पी त छँदैछ, मलाई के चाहिएको छ पिए, अर्को पनि मलाई के चाहिएको छ पिबी, अर्को पनि को चाहिएको छ सी, अर्को पनि को चाहिएको छ डी। इक्वल टु हान, इक्वल टु हान, इक्वल टु हान, इक्वल टु हान। ल अब हेर त मलाई ए चाहिएको छ भने चाहिँ म यहाँ लगेर के हाल्ने भए ए हाल्छु होइन, यति हो। यसमा मलाई के चाहिएको छ बी, यहाँ जे छ त्यही हाल्ने थियो नि होइन, यति मात्र चाहिँ त मुत्नुभन्दा सजिलो। सिआरटी के छ डिआरटी, यति सबैले गर्न सक्यो आँखा चिम्लेर। ल सबैको भेल्यु आयो नि हामीलाई पिएबिसिडीको। अब now go in इक्वेसनमा गएर भेल्यु हाल्ने, equation to put value of PA PB PC and पाथको होइन। ल यहाँ अब नाजायज सम्बन्ध हो कि होइन भनेर प्रुफ हुन आँट्यो यहाँ। ल पिसीको ठाउँमा डाइरेक्ट हालिदिएँ मैले, को छ हेर त हाम्रो भेल्यु ब्राकेट सी अनि के छ आरटी, अनि यहाँ हेर त पिडीको ठाउँमा को छ पाथको ठाउँमा डी, त्यहाँ त धेरै स्याक स्याक नभयो अहिले फेरि चुसाइदिन्छ। ओ मात्र चुत यहाँ बिग्रिरहेको छ। यो त पिसीको ठाउँमा पो यति त अनि यसको पनि पावर छ नि त, यहाँ हेर्दै देखिएकै छैन। The fuck man. C यो लेखे बुझ्यो नि पावर। हेर पिसीको ठाउँमा को हाल्दैछु म, सी अनि आरटी हालेँ। हेर त सी अनि आरटी हालेँ अनि पावर पनि छ नि त। अनि हेर त पिडीको ठाउँमा को हालेँ, डी अनि आरटी हालेँ, अनि यो सबैको पनि के छ हाम्रो पावर छ। कस्तो गजिङ गुजिङ भइहाल्छ। यसको पावर के छ डी, अर्कोमा बुझ्छु बुझेन नि। हेर जस्तो पिएको ठाउँमा को छ हाम्रो ए, केपीको पिए, यसको पावर चाहिँ के छ हेर त ए। पिबीको ठाउँमा कति छ बिआरटी, यसको पावर कति छ त मादरचोद गर्मीले त हो लन्च लाग्यो नि यार। केपी is equal to, अब हेर त पावर के गर्ने दुइटामा छुट्याइदिने, यो त सबैले जान्दछ होइन, पावर यो दुइटैको हो नि त, दुईटै हाल्दा सीको पावर सी, आरटीको पावर के हुने भयो सी, डीको पावर पनि डी। यो त अब छ कक्षाको हो नि, पावर छुट्याएको नि मैले बुझ्यौ, सबैमा पावर हालिदिने, नबुझ्यो नि के हो यो मुलालाई दुइटैलाई पालै पालो ठोक्नु भइगयो नि, पालै पालो पावरले ठोक्ने। कस्तो रुगा लाग्न आँट्यो यार माधव कि चाहिँ। ए आरटी भनेको ए अनि देखिँदैछ नि है भैँसडी, बीको बी आरटीको बी। कहाँ लगेर अटाउने अब म यहीँ अटाएर सक्छु यो हिसाब त। अनि अर्कोमा गयो भने मलाई यो सार्नुपर्छ भो। ल हेर अब यहाँ हेर त, अब एउटा कुरा बुझ्यो त, जस्तै एक्सको पावर 2 मल्टिप्लाई एक्सको पावर 3 अथवा एक्सको मल्टिप्लाई ए मल्टिप्लाई एक्सको पावर बी छ भने के हुन्छ त, बेस सेम भयो भने के हुन्छ माथि जोडिन्छ होइन है, एक्सको पावर ए प्लस बी एक्सको पावर 2 प्लस 3, यो सबैलाई थाहा छ नि होइन। एक्सको पावर why multiply एक्सको पावर जेड मल्टिप्लाई एक्सको पावर एक्स भयो भने के हुन्छ भने त एक्सको power Y plus Z plus X, यो त बच्चामा पढेको। अब यहाँ यस्ता बेस सेम भएको को को छ यहाँ, आरटी आरटी छ नि, ल यिनीहरूको के हुने भयो पावर जोडिने भयो। यसमा पनि के हुने यो र यो सेम छ, ल बाहिर खाँदिने मात्र। ल यहाँ सुरुमा यिनीहरूलाई लेख्छु म, सी र डीलाई सँगै लेख्छु, सीको पावर सी डीको पावर डी यति लेखिहाल्छु होइन, यो र यसलाई लेखेँ मैले। अब आरटीमा हेर त दुईवटा छ भने के गर्छु म, एउटा मात्रै लेख्छु आरटी। अनि के हेर त बेस बेस त मिल्यो भनेपछि यिनीहरूको के हुने भयो माथि शिर गाँड मिलेपछि माथि टाउको के हुने भयो जोडिनु भयो, C plus D same funda. ए र बीलाई सँगै लेख। हेर त हामीले अघि माथि निकालेका छौँ यो ब्राकेटवाला काहीँ न काहीँ त्यहाँ हेर बी बी। अब हेर त को को सेम छ, आरटी र आरटी, यिनीहरूको के हुने भयो पावर जोडिने भयो, आरटीको पावर ए प्लस बी। कति सजिलो छ होइन।
ल हेर, अब यो भनेको कसको फर्मुला हो? अघि हामीले कसको निकालेको? यो ल अफ मास एक्सन भनेर निकालेको होइन मैले। सी र डी जेठा ए र बी कान्छा भन्दै को यो भनेको सीको पावर सी, सीको पावर सी, डीको पावर डी, एको पावर ए, बीको पावर। यो भनेको को रहेछ हाम्रो? केसी आयो होइन। ल प्रुफ हुन आँट्यो है। अब फेरि माग्ने आएर यार, भिडियो बनाउँदा बनाउँदा डिस्टर्ब, गाँड माग्दै आउने, म दिएर पठाउँदै बरु। ल त यसको ठाउँमा कति लेख्छु अरे? केसी होइन। अब यहाँ को बच्छ हाम्रो? यहाँ अब तलमाथि अब फेरि यो फन्डा हेर, एक्सको पावर why छ, एक्सको पावर जेड छ भने यो र यो सेम भयो भने के हुन्छ भन त? एक्सको पावर why यो प्लस जेड माथि गयो भने माइनस जेड हुन्छ होइन। यहाँ पनि हेर त, अहिले यी दुइटा मिल्यो भने चाहिँ ए प्लस बी कहाँ जाने भयो? माथि जाने भयो नि त। ल आरटी एउटा लेख, ब्राकेट लेख, सी प्लस डीलाई पनि ब्राकेटमा लेख। यहाँ प्लस हुन्छ भने माथि जाँदा माइनस। अब केमिस्ट्री अल्छी छ र यिनीहरूलाई यत्तिकै छाड्दैन यसले, एउटा हरामखोरलाई थप्छ ल्याएर आरटीको पावर डेल एन भनेर थप्छ क्या। आरटी पनि कस्तो हो के अरे, अलि राम्रो लेख्छु ल। हेर केसी त प्रुफ भइसक्यो नि, आरटीको पावर के अरे डेल एन। डेल एन चाहिँ यिनीहरूको सर्ट फर्म क्या। केमिस्ट्री अल्छी छ क्या, मभन्दा अल्छी लाग्छ। भइसक्यो, यो प्लस हो रे, ए प्लस बी, यही हाम्रो के हो भनेर त प्रुफ पनि हो। यो नझुकिने, डेल एन चाहिँ यिनीहरूको सर्ट फर्म हो, किन भन्दा यसको नरन गरेको अरे केमिस्ट्रीले, त्यति हो। ल अब अरू भिडियो बनाउँ, यसो क्वेसन पठाउनु हौ, न्युमेरिकलमा भिडियो बनाइहाल्छु नि।